Anjulika, a content creator of awareness and discover. This is Welcome to Journey Ahead.
12.
यसको बेनिफिट यो, यसले मनलाई शान्त पार्छ, आनन्द प्रदान गर्दछ, शरीरलाई स्थिरता प्रदान गर्दछ, आरोग्य प्रदान गर्दछ। नोट: घुँडा दुख्ने अवस्थामा कुर्सीमा बसेर पनि गर्न सकिन्छ।
आज चाहिँ हामीलाई एकदम वेलबिङ हुन मद्दत गराउने बुकको बारेमा भन्दैछु। डा. विनोद घिमिरेज्यूले लेख्नुभएको किताब हो यो चाहिँ।
हजुरले कहिले आफूले आफूलाई गिफ्ट दिनुभएको छ? गिफ्ट मैले चाहिँ एकदम धेरै गिफ्ट दिएको छ आफूले आफूलाई। त्यो मध्ये पनि धेरै गिफ्ट दिएको गिफ्ट चाहिँ बुक्सहरू हो क्या। I love to read books है। अनि त्यो एउटा ह्याबिटै भयो क्या, लत जस्तै भयो बुक।
स्कुल लाइफदेखि नै आफ्नो सिलेबसमा भन्दा पनि बाह्य किताबहरूमा फोकस गर्ने क्या। म चाहिँ कस्तो कि डाक्टर योगी विकास नन्दको अनि साहित्यकार साइन्टिस्टहरूको जीवनी मलाई एकदम पढ्न मन पर्थ्यो क्या। अनि त्यहाँदेखि लागेको रुचि अनि अहिले चाहिँ वेलनेसमा कन्टेन्टहरू बनाउँदैछु त्यही भएर। अनि प्लस टू पछि त मेरो सोच थियो सेकेन्ड लेफ्टेनेन्ट बन्ने, तर विविध कारणले भएन। अनि अहिलेको सिचुएसनमा चाहिँ यो किताब एकदम अमेजिङ बुक छ। अनि तिनवटा तहमा बाँडेको छ, एनाटोमी अनि प्लस यसको कुन कुन ठाउँमा कसरी प्रयोग गर्ने अनि अभ्यास धरिदिएको छ क्या। अनि विशेष गरेर चाहिँ मलाई चाहिँ यो मेडिटेसन टेक्निकको कुराहरू चाहिँ धेरै मनपर्छ अनि ध्यान अभ्यास भनेर दिएको छ।
ध्यान अभ्यास, सरल ध्यान। ध्यानात्मक आसनमा ढाड सिधा गरेर बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, आफू नजिक आइरहेको ध्वनिलाई सुन्दै जानुहोस्। एकपछि अर्को आवाजलाई साक्षी भावले सुन्नुहोस्। कुनै आवाज पनि प्रतिक्रिया नजनाई जे जसरी आवाजहरू आइरहेका छन् तिनीहरूलाई सुन्नुहोस्। सम्पूर्ण शरीरमा के कस्ता संवेदनाहरू भइरहेका छन्, कुनै संवेदनाप्रति पनि प्रतिक्रिया नजनाई जे जसरी संवेदना आइरहेका छन् तिनीहरूलाई महसुस गर्नुहोस्। बिस्तारै अब मनका विचारहरू हेर्नुहोस्। मनमा के कस्ता विचारहरू आउँछन् तिनीहरूलाई छिटो छिटो आउन दिनुहोस् र कुनै पनि विचारहरूमा मनलाई स्थिर नगराई मनलाई दौडाउनुहोस्। यो अभ्यासलाई कम्ती 5 मिनटसम्म गर्नुहोस्। शान्त भएको महसुस गर्नुहोस्। नाकबाट के कसरी सास भित्र र बाहिर आउने जाने गर्दछ त्यसलाई साक्षी भावले हेर्नुहोस्। यो अभ्यासलाई केही समय दोहोऱ्याउनुहोस्। मनलाई शून्यमा लगी शान्त रहनुहोस्। शान्तपनको आनन्द लिनुहोस्। सबैमा शान्ति र मैत्रीका कामना गर्नुहोस्। दुवै हत्केलालाई एक आपसमा रगडेर तातो बनाई आँखामा सेक्नुहोस्। बिस्तारै आँखा खोल्नुहोस्।
सो किताब पढ्ने काम चाहिँ गर्दै नगर्नुहोस्, झन् वेलनेस सम्बन्धी। Wish you wellness and balance. Tara.